हेर्नुहोस्, हामीहरू कन्फ्युज हुनु हुँदैन। अब सरकारले पैसा पठाउँछ, पैसा कसका लागि पठाउँछ सरकारले? जनताका लागि। माध्यम के हो? अहिले पनि जीटीए त छ नि त, बुझ्नुभयो नि? त्यही भएर त्यहाँ जीटीए को नाम मात्रै आएको, त्यो पैसा अनित थापालाई थोरै न पठाएको, जनताका लागि पठाएको पैसा हो। पहिला हेर्नुहोस्, 175 180 करोडको बजेट हुन्थ्यो, आउँथ्यो 150 करोड। यसपालि हेर्नुहोस्, सिधै डबल बजेट 360 करोड रुपियाँको गरिदिएको छ र 360 करोड नै जीटीए क्षेत्रको जनताका लागि आउँछ, जीटीए का सभासद या जीटीए का चिफका लागि होइन। यो कुरा म स्पष्ट भन्न चाहन्छु।
अनित थापाज्यूले बीजेपीसँग मिलेर काम गर्ने,
किनभने पहाडमा हेर्नुहोस्, म आउँछु, पहाडमा हेर्नुहोस् धेरै विकास कार्यका लागि, बुझ्नुभयो नि, एउटा लामो समयदेखि एउटा ग्याप बनिएको छ। किनभने अङ्ग्रेज त गए, त्यसका बादमा साह्रै विकास भएन। आज पनि मैले पिडब्ल्युडी सेक्रेटरीसँग यही भने र विभिन्न अरू परियोजनाहरू आउँदैछन् र जीटीए क्षेत्रमा पनि जनताको काम होस्, जनताले पनि त्यो सुख सुविधा पाओस्। हामीहरूको जनता पनि त्यति नै अधिकार राख्छ जो प्राय अरू हिन्दुस्तानका जनता हुन् र यो 360 करोड रुपियाँ जनताका लागि आयो। के भन्नु थियो?
अनित थापाज्यूले बीजेपीसँग मिलेर काम गर्छु भनेर भनिरहनु भएको छ, यस विषय के भन्न चाहनुहुन्छ?
यो हेर्नुहोस्, यो वान वे लभ भन्छ नि, हिजो आज के हो नि, यो एकतर्फ माया भन्ने जस्तो हो कि। हेर्नु, यत्रो सब लामो समय थियो त तपाईँसँग, 2017मा पनि विकल्प थियो, 2019मा पनि थियो, 21मा पनि थियो, 24मा पनि थियो। अब तपाईँ छँदै छैन कुर्सीमा, अब सहायता गरेर त केही फाइदा छैन। तपाईँ कुर्सीमा भएको बेलामा सहायता गर्नुभएको थियो भने सायद हामीहरूको मुद्दा अलिकति अगाडि बढ्थ्यो होला। अब त खाँचो नै छैन नि।
अब जीटीए कसरी चलाउँछ त? कुर्सीमा त अब हुनुहुन्न।
हेर्नुहोस्, अब जीटीए कसरी चल्छ त्यो सरकारले निर्णय गर्छ, किनभने एउटा इन्ट्रिम समय मात्रै हो र लङ टर्ममा जीटीए कसरी चल्छ त्यो त स्थायी समाधान ले नै बताउँछ। किनभने हेर्नुहोस्, जीटीए रहँदैन, बुझ्नुभयो नि, तर यो ग्याप पनि हामीहरूले छोड्नु हुँदैन। किनभने ग्याप भयो भने फेरि हामीले जिरोदेखि कुराकानी स्टार्टेड गर्नु पर्यो। किनभने हेर्नुहोस्, हिल काउन्सिल आउँदा पनि धेरै हामीहरूले त्याग बलिदान दिएर हिल काउन्सिल आएको हो। अब त्यसमा हामीहरू त्यतिखेर खुसी थियौँ थिएनौँ, म त्यतातिर जान्न। जीटीए आउँदा पनि धेरै परिश्रम गरेर बलिदान दिएर त्याग गरेर आएको हो, यो पनि हामीहरूले बुझ्छौँ र बुझ्नु पनि पर्छ। र म चाहन्छु अर्को समाधान जुन स्थायी समाधान आउँछ त्यो जनताका हितमा होस्, तर यो इन्ट्रिम समयमा अब यसको निर्णय चाहिँ पश्चिम बङ्गाल सरकार र आदरणीय शुभेन्दु अधिकारीजीले नै गर्नुहुन्छ। किनभने त्यो जीटीएमा, त्यो हिल काउन्सिलमा हेर्नु न, त्यहाँ धेरै शहीद र त्याग र तपस्याका बादमा हामीले त्यो चिज हामीले पाएका हौँ। हो, त्यसले हामीहरूको आकाङ्क्षाको पूर्ति गर्न सकेन भए तापनि हामीहरू एक लेभलसम्म आएका छौँ। किन भन्दा यहाँदेखि अगाडि बढ्दा त कुरो त ती जिटिएबाटै स्टार्ट हुन्छ नि त, नभए त फेरि ब्याक टु स्क्वायर जिरोमा जानु पर्यो र त्यस्तो गल्ती गर्नु हुँदैन। र म भन्न चाहन्छु यो हामीहरूका लागि एउटा अवसर हो, केन्द्रमा पनि राज्यमा पनि, मतलब समय अनुकूल सही समयमा भन्ने गर्छ त्यो आएको छ। निश्चित बस्नुहोस्, त्यसमा कार्य हेर्नुहोस्। भोटको मतगणनाको गन्ती आएको नेक्स्ट डेदेखि नै यसमा काम चलिरहेछ, तपाईँहरूले देखिराख्नु भएको छ। जे पनि समाधान हुन्छ त्यो जनताको हितमा हुन्छ, जनताको आकाङ्क्षालाई ध्यानमा राखेर नै हुन्छ।
सञ्जयजी, दार्जिलिङ म्युनिसिपालिटी त एकदमै पुरानो म्युनिसिपालिटी हो, यो केही बढोत्तरी हुने कि सम्भावना?
होइन, दार्जिलिङ म्युनिसिपालिटीका लागि पनि मैले डिलिमिटेसनका लागि अलरेडी प्रपोजल मागेको छु र सँगसँगै तपाईँको कालिम्पोङका लागि पनि, खरसाङका लागि पनि, अनि मिरिक त हेर्नुहोस् त्यो म्युनिसिपालिटी फुल्ली म्युनिसिपालिटी पनि छैन, त्यसलाई पनि अपग्रेड बनाउनु, त्यहाँ पनि वार्ड बढिन्छन् र यो डिलिमिटेसनका लागि अलरेडी प्रोसेस ओन छ। तपाईँको मन्त्रालयबाट पनि मतलब यहाँ जति पनि अहिले एडमिनिस्ट्रेटर हुनुहुन्छ, चिठी आइसकिरहेछ उहाँहरूलाई, उहाँहरू काम गर्नुहुँदैछ र चाँडै नै डिलिमिटेसनको प्रोसेस सुरु हुन्छ।